प्यानलबाट आज हामीले नेपाली चलचित्रको, सधैँ हामीले चलचित्रको इतिहास मात्रै सुन्दै आयौँ र आज हामी विशेष त यो अवार्ड सेरेमोनीमा हामी रहेको हुँदा अवार्डकै पनि इतिहास बुझौँ। उतापट्टि तपाईँले देख्नु भएको छ कान्छी चलचित्र इतिहासलाई फर्केर हेर्दा यो पोस्टरमा रहनुभएका व्यक्तित्वहरूले आफै पनि एउटा इतिहास जनाउनुहुन्छ।
ग्यालेक्सी अपार्टमेन्टको अगाडि जति भिड हुन्छ त्यो भिड त केही पनि होइन। कुनै समय यहीँभन्दा अलिकति तल यो मोडमा एउटा सुपरस्टार बस्नुहुन्थ्यो राजेश खन्ना, र उहाँको घर अगाडि त्यो भिड जस्तो थियो त्यस्तो भिड न मैले पहिला देखेँ न मैले अहिले देखेँ भनेर उहाँले भन्नुहुन्थ्यो। र मलाई पनि के लाग्छ भने नेपाली सिनेमामा सच्चा रूपमा नायकत्व दिने पहिलो नायक नै शिव श्रेष्ठ हो। यति मात्र फरक कुरा हो, शिव श्रेष्ठले आफ्नो पपुलारिटी बुझ्नु भएन, किनभने उहाँ कति पपुलर हुनुहुन्छ भन्ने कुरा उहाँलाई नै थाहा थिएन। उहाँ जब हमसे है जमाना फिल्म खेलेर पाकिस्तान जानुभयो, उहाँ नर्मल काठमाडौँमा जस्तै गाडीबाट ओर्लेर उहाँ जब ट्याक्सीतिर जानुभयो, त्यहाँ एयरपोर्टमा रिक्सावाला, ट्याक्सीवाला, टेम्पोवालाले शिवा शिवा भनेर उहाँलाई घेरेपछि उहाँ फेरि फर्केर एयरपोर्टभित्र लुक्न जानुभयो। त्यस्तो दिन नेपालमा न कुनै कलाकारले देख्यो न कुनै कलाकारले देख्नेछ। अर्को एउटा उहाँको जीवनको दुर्घटना भन्छु वा त्यो ठुलो क्षति भन्छु, त्यो चाहिँ के भने 1986 को नोभेम्बरमा स्क्रिन पत्रिकामा जोन अली पिटर जोनले एउटा अन्तर्वार्ता लिएका थिए भारतका प्रसिद्ध अभिनेता दिलीप कुमारको। दिलीप कुमार पाकिस्तान जाँदाखेरि करिब करिब 25 फिट अल्गो एउटा कटआउट काठको यसरी रिभल्भर लिएर बसेको एउटा हलको अगाडि देखेपछि दिलीप कुमारले सोध्यो, ए बन्दा कौन है? उनीहरूलाई के लाग्यो भने कुनै पठान होला, कुनै पुस्त होला, कुनै खलिफा होला, कुनै मुस्लिम हिरो होला भन्ठानेछ। अनि निर्देशक आर्य सुलेमानले के भन्नुभयो भने ये शिवा है सर, नेपालका शिवा। र दिलीप कुमार जस्तो मेथड एक्टिङको एउटा पहिलो पाणिनी व्याकरण शास्त्रीले के भन्नुभयो भने अगर नेपाल का शिवा यहाँ स्टार बन सकता है तो दिलीप कुमार, राजेंद्र कुमार क्यों नहीं? यो उहाँको वाक्य अहिले पनि त्यो स्क्रिन पत्रिकामा गुगल गर्नुभयो भने पाउनुहुन्छ। मैले त्यो काटेर मेरो महानायकलाई पठाइदिएँ, उहाँलाई त्यो बेला यसको मतलबै थिएन। उहाँले अहिले मलाई फेरि माग्नुभयो, अब म दिन्न उहाँलाई। सबैलाई यहाँलाई पुनः स्वागत छ। मेरो छेउमा हुनुहुन्छ मेरो समयको समकालीन रङ्गमञ्चका अत्यन्त आदरणीय अभिनेत्री, उहाँले खेलेको नाटक बन्दिनुस् न त नेपालमा सर्वाधिक रूपमा चल्यो, मलाई माफ गरिदेऊ उहाँको पहिलो नाटक है, मलाई माफ गरिदेऊ। अनि उहाँले धेरैलाई थाहा छैन, उहाँ त हिरोइन पछि भएको हो, उहाँ त पहिला मोडल हुनुहुन्थ्यो। नेपालमा बनेको एउटा प्रसिद्ध विज्ञापन Everest toothpaste, I love toothpaste, I love toothpaste भन्ने त्यो गीतमा उहाँले महेश थापासँग अभिनय गर्नुभएको थियो। एभरेस्ट टुथपेस्ट, त्यही त टुथपेस्टमा महेश थापासँग, र उहाँहरू दुवैले अभिनय गरेको यो फिल्म कान्छी। र यसै गरिकन एउटा महत्त्वपूर्ण मान्छे यहाँ मेरो माझ हुनुहुन्छ। कसैलाई दिएर पनि यसरी मञ्चमा बस्न पाइन्छ भने नरेन्द्र बहादुर मात्रै हो। अर्कालाई पुरस्कार दिएर पनि यस्तो मञ्चमा बस्ने भाग्य बिरलै मान्छेको हुन्छ, दिएपछि टाट पल्टिन्छ। उहाँ अहिलेसम्म धनधान्य हुनुहुन्छ। नेपालमा सम्पन्न भएको पहिलो चलचित्र महोत्सव, जसलाई चाहिँ अघि भनिएको मितिमा राष्ट्रिय त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सम्पन्न भयो। पद्मश्री पद्म विभूषण शबाना आजमीजी आउनुभयो। मलाई अहिले पनि याद छ, शबाना आजमीलाई एयरपोर्टबाट लिएर आउँदा उहाँहरूले होटल सेराटनमा राख्नुभयो। कटराइजको सेतो प्यान्ट लाउनु भएको थियो, अनि भित्र निलो टी सर्ट थियो, हाफ टी सर्ट, अनि सेतो फेरि ज्याकेट लाउनु भएको थियो। शबाना आजमीसँग मेरो फर्स्ट क्रस भएको हुनाले याद छ। अनि मैले उहाँलाई त्यो भ्यानभित्र भेट्न गएँ, अनि नेपाल टेलिभिजनको क्यामराम्यानहरू पनि आउनु भएको थियो। आपसे हम एक इन्टरभ्यू गर्न चाहते हैं भने शबाना आजमीको त्यो बेलासम्म के नियम रहेछ भने अब विपिनजीहरू त रङ्गमञ्चमा अभिनय गरिरहनु भयो, थाहा छ। शबाना आजमी वर्षमा जम्मा दुईवटा मात्र इन्टरभ्यू दिनुहुन्थ्यो। एउटा इन्टरभ्यू उहाँले दिइसक्नु भएको थियो दिनमानलाई, विनोद तिवारीलाई। अर्को इन्टरभ्यू चाहिँ उहाँले फिल्मफेयरलाई दिनुभएको छ, म अब अर्को इन्टरभ्यू दिन्न भन्नुभयो। भनेपछि नेपाल टिभी क्यामेरा स्यामेरा थन्काएर घर गयो। अनि सौभाग्यले त्यो एउटा अर्को अन्तर्वार्ता चाहिँ मैले लिएँ, जसमा मेरो उहाँसँग सामान्य झगडा पनि भयो। त्यो कुरा त्यति जरुरी भएन। अब यो चलचित्र अवार्ड किन जरुरी छ भने शिव श्रेष्ठजीले अवार्ड पाउनुभयो बेस्ट एक्टर, शर्मिलाजीले पाउनुभयो बेस्ट एक्ट्रेस। शिव श्रेष्ठजीलाई अटोग्राफ भर्नुपर्छ भन्ने पनि थाहा थिएन त्यति बेलासम्म। अनि त्यो प्रज्ञा भवनबाट उहाँ निक्लिनु भयो अवार्ड लिएर। त्यो बाहिरको महेन्द्र प्रतिमा कक्षमा एउटा भर्याङ थियो, अर्को निम्न टिकटको दर्शक झर्ने भर्याङमा दाइ अटोग्राफ दिनु, अटोग्राफ दिनु भनेर उहाँलाई साइन गराउन आयो। जहाँ पायो त्यहाँ साइन गरिदिनु म भन्नुभयो उहाँले पनि। अनि होइन, तपाईँले हामीलाई विथ लभ लेखिदिनुहोस् न भने, जे जे भन्यो त्यति लेखिदिनु भयो उहाँले फेरि, होइन। र रमाइलो कुरा के थियो भने त्यो अवार्ड 1240वटा सिट टन्नै भरिएको थियो प्रज्ञा भवनको। र त्यो बेला सबै सिट राम्रो थियो, अहिले जस्तो बिग्रेको थिएन। र माथिको बल्कोनी पनि टन्नै भरिएको थियो। र निर्णायकहरू पनि बुलन्द बुलन्द व्यक्तित्व हुनुहुन्थ्यो। उपन्यासकार ध्रुवचन्द्र गौतम, लैनसिंह बाङदेल, विजय मल्ल, अनि हाम्रो कामना पत्रिकाबाट पुष्करलाल श्रेष्ठ। त्यति बेला जम्मा 3टा फिल्म पत्रिका निक्लिन्थ्यो, दौलत विक्रम विष्ट। त्यो चलचित्र पुरस्कार यस अर्थमा धेरै महत्त्वपूर्ण छ। त्यो कार्यक्रममा गीत गाउन गयो भनेर नारायण गोपालले क्याम्पेन गर्नुभयो, हामी गीत गाउँदैनौँ, त्यो व्यापारीले गरेको कार्यक्रममा हामीले गीत गाउनु हुँदैन भनेर उहाँले कलाकारहरूलाई भड्काउनु भयो। अनि नारायण गोपाल त एकदम कन्भिन्सिङ पावर भएको मान्छे, साँच्चै त्यो गायिकाहरूले मानेछ, गीत गाउन गएन। नगएपछि त्यो कार्यक्रमको विरोध गर्यो भनेर प्रज्ञा प्रतिष्ठानको हाकिमहरूले त्यहीँभित्रको कर्मचारीलाई 3 जनाको जागिर बर्खास्त गरिदियो।
एकजना मात्र भयो, उचित भएन।
होइन, त्यो कारण छ। 3 जना नामै भन्दा पनि हुन्छ, ज्ञानु राणा, सुकमित गुरुङ, तारा थापा। तिमीहरूले किन त्यो कार्यक्रममा गीत नगाएको भन्दाखेरि हामीलाई ठिक लागेन भनेर उनीहरूले भन्यो। अझै पनि फेरि माफ माग्यो भने जागिर तिमीहरूको थमौती हुन्छ भनेपछि ज्ञानु राणा र सुकमित गुरुङले माफ मागे, उनीहरूले जागिर फेरि पाए। तर तारा थापाले मान्नु भएन, उहाँको जागिर भएन त्यसपछि, यो कारणले गर्दा। र अर्को कुरा नारायण गोपालले किन बहिष्कार गर्यो भन्ने कुरामा चाहिँ नारायण गोपाल बडा रमाइलो मान्छे हुनुहुन्थ्यो, जसले जसले चिन्नु भएको छ। अब शिवश्रेष्ठजी त सबभन्दा भाग्यमानी, उहाँले गीत पाउनुभयो। नारायण गोपाल गजल रेस्टुरेन्टमा गएर गजल सुन्न गयो भने पनि त्यो गायक मन परेन भने त्यसलाई फुटबलको गीत गाऊ भन, फुटबलको भनेर फरमाइस गर्नुहुन्थ्यो, होइन। अनि एकदमै एउटा क्लासिकल गायकलाई चिट पठाएछ उहाँले, कान्छीलाई घुमाउने काठमाडौँ सहर गाउँ त भनेर पठाइदिएछ। अनि गाएन उहाँले, नगाएपछि दीपक खरेललाई त्यसलाई कुटन कुटन भनेर पठाइदिनु भयो। त्यस्तो उहाँलाई खुब रहर लाग्ने, होइन। यो कार्यक्रममा उहाँले के भन्नुभयो भने पुरस्कार लिन्छु म, सुरु सुरु घर जान्छु भन्नुभयो। उहाँले के भन्नुभयो भने एउटा गीत त गाउनुपर्छ दाइले, पुरस्कार लिएपछि गीत नगाएपछि दर्शक त कराउँछ, उसो भए गीत गाउँछु मलाई पैसा दियो पुरस्कार लिन्न भन्नुभयो। यही कुराहरू उहाँको अन्तर्द्वन्द्व चल्यो। रमाइलो कस्तो भयो भने नारायण गोपालको विरुद्ध एउटा क्याम्पेन सुरु भयो। अनि उहाँहरूले कार्यक्रमको दिनमा निम्तो पनि दिन गयो। नारायण गोपालले आफ्नो घरको गेटको दैलो लगाएर अगाडिपट्टि सानो एउटा चिया पसलमा हरियो पर्दामा लुकेर बसेछ, को को आउँछ मलाई निम्तो दिन भनेर, होइन। पुग्नु भएछ हाम्रो पुष्करलाल श्रेष्ठ, तपाईँ हो?
होइन, मै गएको, पुरस्कार छैन, मै गएको
कुट्नु त कुटेन तपाईँलाई। अनि पर्दाबाट हेर्ने छैन भनेर फर्काइदिने, होइन। तर त्यो कार्यक्रमको पुरस्कार एउटा मात्र कलाकारले लिनु भएन, नारायण गोपालले। र पछि धेरै वर्षसम्म त्यो पुरस्कार विशाल बजारको 42
अफिसमा, हाम्रो अफिसमा
नम्बरको कोठामा झुन्ड्याइराख्नु भयो। पछि चलचित्रको निर्मातालाई लिन पठाउनु भयो नारायण गोपालले। उहाँले फेरि बोल्नमा कडा पनि हुनुहुन्थ्यो, हामी भरिया लगाएर पुरस्कार दिँदैनौँ भनेर उहाँले दिनुभयो। अब त्यो पुरस्कार नारायण गोपाल घरमा पनि छैन, उहाँको घरमा पनि छैन, त्यो चाहिँ
त्यो त्यही छ।
विशाल बजारमै छ। यो लामो भूमिकालाई यहीँ अन्त्य गरौँ। यो एउटा महत्त्वपूर्ण पुरस्कार थियो। यसमा पछि सरकारको पनि आँखा पर्यो र सरकारले पनि यही नामबाट पुरस्कार गर्ने प्रस्ताव राख्यो। विष्णु प्रताप शाह, त्यसबाहेक अरू सचिवहरूले पनि यसमा ठुलो रुचि लिनुभयो।
तर यस्तो भव्य कार्यक्रम पुरस्कार चाहिँ कुनै नेताको उपस्थिति थिएन, कुनै राजा रानीको उपस्थिति थिएन, तर हल सम्पूर्ण भरिएको थियो। शबाना आजमीले जब आएर बेस्ट एक्टरको नाम भन्न आउनुभयो, त्यो बेला शिव श्रेष्ठ देब्रेपट्टिको कर्नरमा सेकेन्ड रोमा बस्नु भएको थियो। उहाँसँगै अर्को एउटा कलाकार हिरो पहेँलो कोट लगाएर उहाँसँगै बस्नु भएको थियो। त्यो पहेँलो कोट लाउने हिरो उहाँको नाम आउने बित्तिकै गायब भइहाल्यो। फेरि त्यो हिरो किन गायब भयो उहाँले पछि भन्नुहुन्छ। दुईजनाको टफ कम्पिटिसन थियो र शबाना आजमीले रमाइलो के गर्नुभयो भने शिव श्रेष्ठलाई एवार्ड दिने बेलामा एकपल्ट जिस्किएर फेरि आफैले फर्काएर लिनुभयो। त्यो निकै रमाइलो भयो। तर मलाई शबाना आजमीले त्यो कार्यक्रममा बोलेको पुरै संवाद यति मिठो लाग्यो, यति राम्रो बोल्नु भएको थियो उहाँले। आज से 13 साल पहले मैं यहाँ आई थी इस फिल्म के शूटिंग के लिए। तब इतनी छोटी फैला हुआ सड़क नहीं था, इतनी बड़ी इमारतें नहीं थी, सब कुछ बदल गया है, गाड़ी ज़्यादा हो गए, लोग ज़्यादा हो गए, पर सब कुछ बदल गया, एक चीज़ बदली नहीं, वो है आप लोगों की चेहरे की मुस्कुराहट। अनि घनघोर ताली बज्यो। शबाना आजमीलाई ल्याउनलाई नरेन्द्र बहादुरजीले ठुलो कसरत गर्नुभयो। शबाना आजमी सायद सिधै भारतबाट नआइकन त्यो बेला तास्कनबाट, लन्डनबाट आउनुभएको थियो र उहाँ त्यति बेला सर्वाधिक चर्चित हुनुहुन्थ्यो, किनकि हामी रङ्गमञ्च गर्थ्यौँ, नाटक खेल्थ्यौँ।
होइन, लन्डन।
हामी नाटक खेल्नेहरूलाई शबाना आजमी खुब मन पर्थ्यो। आज यहाँ शर्मिलाजी हुनुहुन्छ, उहाँको छेउमा अर्को एउटा कलाकार हुनुहुन्थ्यो सूर्यमाला शर्मा, चन्द्रमाला शर्मा। उहाँहरू शबाना आजमीकै हेयरस्टाइल गर्नुहुन्थ्यो, शबाना आजमीकै कुर्ता सुरुवालको नक्कल गर्नुहुन्थ्यो। शबाना आजमी मानव उहाँहरूकै दिदी जस्तो लाग्थ्यो मलाई, होइन? उहाँको त्यो लोकप्रिय फिल्महरू थियो, अर्थ, अङ्कुर, मण्डी। त्यति बेला उहाँले तुरुन्तै 3टा राष्ट्रपति पुरस्कार पाइसक्नु भएको थियो। त्यस्तो एउटा महत्त्वपूर्ण कलाकारले हाम्रो नेपाली फिल्मको एवार्डमा आएर आसन ग्रहण गरेर जुन एउटा अंशग्रहण गरेर महत्त्व दिनुभयो, यसको लागि धेरै धेरै हामी कृतज्ञ छौँ। आज विमोचन हुनुभएका कृतिका लेखक महेन्द्र कुमार मल्लजीलाई पनि आसन ग्रहण गर्न आग्रह गर्छु। अब तपाईँ चाहिँ बस्नै पर्छ, किनभने तपाईँलाई हामीले सुन्यौँ, हामीले पनि तपाईँलाई सुन्नुपर्छ। अब ल, यो फिल्म नेपालबाट बनेको प्राइभेट सेक्टरको कुनै पनि निर्माताले पहिला प्राइभेट फिल्ममा पैसा हाल्दैन थियो, डराउँथ्यो, ब्याङ्कले लोन दिँदैन थियो। अनि ब्याङ्कले लोन दिएको पहिलो फिल्म हाम्रो विश्व बस्नेतको, झन्डै उहाँलाई घरबार विहीन गरेको, हामी जुलुस गएर उहाँको ऋण मुक्त गऱ्यौँ। तर यो कान्छी बन्नुका पछाडि पनि शिवश्रेष्ठकै हात छ। शिवश्रेष्ठको फिल्म जीवनरेखा हिट भएपछि सिन्दुर 52 हप्ता चल्यो काठमाडौँ उपत्यकामा र त्यसको रेकर्ड यो कान्छीले तोड्यो। कान्छीको सबै गीत हिट थियो। हिमाल सरीमा, भवानीजीले त गाउनु पनि भयो होला कहिलेकाहीँ, यी ओठ तिम्रा, होइन, अनि कल कल सल सल, यी धेरै गीतहरू लोकप्रिय थियो। र गोपाल योन्जनको एउटा एकदमै महत्त्वपूर्ण फिल्म थियो, किनकि गोपाल योन्जनले सिन्दुरमा संयुक्त रूपमा सङ्गीत गर्नुभएको थियो नातिकाजीसँग र उहाँले कान्छीमा सोलो गर्न पाउनुभयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के थियो भने हाम्रा अत्यन्त माननीय यो एसिया जगतमा एकदम लोकप्रिय उर्दू, हिन्दी, अङ्ग्रेजी, संस्कृतका विद्वान श्रद्धेय चेतन कार्कीले यसमा गीत लेख्नुभएको थियो, संवाद लेख्नुभएको थियो। कान्छी पहिलो फिल्म हो जसमा क्रिस्टी मैनाली, त्यति बेला क्रिस्टी केसी हुनुहुन्थ्यो, उहाँले सानो रोल गर्नुभएको थियो, तपाईँको साथीको रोल होइन, के अरे भैलो खेलेर आउने एउटा साथीको रोल उहाँले गर्नुभएको थियो। नायिका मौसमी मल्लले एउटा गीतमा खेल्नु भएको थियो, अनि गौतम तुलाधरले भिलेनको रोल गर्नुभएको थियो, ऊ त्यो होटलको मालिक खुकुरी लिएर हिँड्ने, गोपाल भुटानीले खेल्नु भएको थियो। धेरै कारणले महत्त्वपूर्ण। र यो नेपाल सरकारले त्यति बेलाको श्री 5को सरकारले मनोरञ्जन करमा छुट लगाउने भएपछि अनि अभिवृद्धि कर घटाउने भएपछि 3 फिल्मको घोषणा भयो, जुनी, कान्छी र आदर्श नारी, र त्यसमध्येमा कान्छी आयो। अब सबभन्दा पहिला म नायक शिव श्रेष्ठलाई यो माइक्रोफोन सुम्पन्छु।
मान्छेको भाग्य कहाँ के लेखेको हुन्छ थाहा हुँदैन। म जन्मेँ केलागल्ली केसी गल्ली, नारायण गोपाल दाई घर र मेरो घर सँगै हो। त्यसपछि म विराटनगर गएँ, मेरो हजुरबाहरू सब विराट हुनुहुन्थ्यो। मेरो पढाइ पनि त्यहीँ भयो। मलाई याद छ त्यो दिन सिन्दुर फिल्म लागेको थियो। हल र मेरो घर धेरै टाढा थिएन। सिन्दुर हामीले हेरिसकेको थियो फिल्म। अनि त्यो हामी अब एन्टरटेनमेन्ट के पनि थिएन, त्यसमा क्यारम बोर्ड खेल्दै थियौँ हामीहरू साथीभाइसँग।
खेल्दा खेल्दै ऊ प्रकाश थापाजी आउनुभएछ, जाउँ हेर्नु जाउँ भन्नुभयो। हाम्रो के छ भने त्यो टाइममा क्यारम बोर्ड खेल्दाखेरि जसले दुई गेम जित्यो उसले त्यो हामी उता सिँगाडा भन्छौँ, यतातिर समोसा भन्छौँ है। अनि त्यो कलाकार त्यो बाजी थियो, मैले गेम जितिसकेको थिएँ। उनले के भन्नु, ठिक छ ल तिमीले जित्यौ, जाउँ म त्यहाँ हेर्न जान्छु हाम्रो प्रकाश थापाजीलाई भन्यो। म चाहिँ के जाने हेरिसकेँ भने चुपचाप बसिरहेको थिएँ, मनले मानेन। म पनि जलजल हल छेउमा गएँ। प्रकाश थापा दाई उहाँ पान खाँदै हुनुहुन्थ्यो हलको मुनि, अनि उहाँको आवाज बडा भारी थियो। 120 नम्बर जर्दा देना भन्नुभयो उहाँले। म पछाडि उभिरहेको थिएँ, उहाँले हेरिरहेको थिएँ। फिल्ममा भन्दा पनि अझ ह्यान्डसम हुनुहुन्थ्यो उहाँ दाई, प्रकाश थापा दाई, एकदम टल है। म हेरिरहेँ मैले उहाँलाई, ठ्याक्क मलाई मेरो मुखबाट अचानक के निक्ल्यो भने दाई नमस्कार भने मैले। उहाँले मुखमा जर्दा लिइसकेपछि मलाई कसले नमस्कार गरेको भने पछाडि फर्किनुभयो। अब म पनि आफ्नै ठाउँमा किन डराउने होइन, दाइ मैले गरेको भने। तलदेखि माथिसम्म हेर्नु उहाँले, गर्नुभयो। मलाई के फिल भयो भनेदेखि मैले त उहाँलाई नमस्कार गरेको थिएँ राम्रैसित, त उहाँले मलाई यस्तो तलदेखि माथिसम्म हेर्नुभयो। मलाई के फिल भयो, दाइ तपाईँलाई मैले नमस्कार मात्र गरेँ किन दाइ तपाईँ रिसाउनु भयो मसँग? होइन होइन, भाइसँग एकचोटि कहाँ बस्नुहुन्छ? म मेरो घर त्यही हो, त्यहाँ देखिन्थ्यो। भोलि चाहिँ भेट्नु मिल्छ भने। कहाँ भेटौँ दाइ भने, यो हलमा माथि भेटौँ भने। हाम्रो मास्केजीहरूको हल थियो, जलजला सिनेमा हल। हुन्छ भने कति बजी दाइ भन्दाखेरि 11 बजे भन्नुभयो। 11 बजी म पुगेँ। कुर्दा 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 12 बजेको सो पनि सुरु भइसक्यो, तर उहाँ आउनु भएन। मलाई पनि दिक्क लाग्यो, कति कुर्ने भनेर म नि हिँडेँ त्यहाँबाट। अनि भोलिपल्ट फेरि त्यहाँ हलको मान्छे मलाई बोलाउनु आउनुभयो, दाइ एकचोटि आउनुभयो, प्रकाश थापा दाइ आउनुभएछ, जान्न भन्दै मैले, किनभनेदेखि यो कुराउनु भएको थियो मलाई हिजो उहाँले है, अब म जान्न भने। अनि देवेन्द्र दाइले पनि बोलाउनु भएको छ हल मालिकले भने, ल म आउँछु भनेर गएँ। ठ्याक्क प्रकाश दाईलाई मैले भेटेँ, दाइ नमस्ते भने, नमस्कार भन्नुभयो। दाइ तपाईँले हिजो त मलाई धेरै कुराउनु आउनु भएन होइन बाबु, मेरो बुवाको आँखाको अपरेसन गर्नु थियो, म गोपा क्याम्प धरानमा गएको थिएँ ए भने। फेरि उहाँले मलाई तलदेखि माथिको निहाल्नुभयो। मलाई झन् एक त उहाँले हिजो कुराउनु भएको थियो, झन् रिस उठ्यो मलाई। अनि दाइ तपाईँ अस्ति पनि मलाई त्यसरी हेर्नुभयो, अहिले पनि हेर्नुभयो, कारण के हो दाइ भन्दाखेरि, होइन भाइ फिल्म खेल्ने भन्नुभयो, खेल्दिनँ भने मैले। किन भन्यो, दाइ मलाई त्यो एक्टिङ सेक्टिङ के पनि आउँदैन त्यसले भने दाइ भने। बरु फाइटको सिनमा राख्नुहोस् म खेल्छु भने मैले उहाँलाई। भन्दाखेरि उहाँ तलदेखि माथिसम्म हेरेर हाँस्नुभयो। ल अन्तदेखि सुरुसम्म भन्ने किताब केशवराज पिनालीजीको त्यो किताबमा आधारितमा हामीले जीवनरेखा भन्ने फिल्म बनाउँदैछौँ, त्यसमा भाइ खेल्ने है भने। हुन्छ दाइ, त्यसमा म तर खेल्दाखेरि भिलेनको रोल खेल्छु भने मैले। उहाँ हाँस्नुभयो, ल ल आउँदैछ भन्नुभयो। त्यसपछि नभन्दै गोरखापत्रमा आयो। म विराटनगरबाट मोरङ बस चढेर फेरि काठमाडौँ आएँ। अनि यहाँहरूलाई कतिको थाहा होला हजुरहरूलाई, रानी पोखरीको अगाडिपट्टि पुरै त्यहाँ पहिला दोकान थियो, त्यहाँ स्टार स्टुडियो भन्ने थियो हाम्रो शरदजीको। त्यहाँ गएर मैले फोटो खिचाएँ ब्ल्याक एन्ड व्हाइटमा, तिन पोजमा, जुङ्गा थियो मेरो पनि, खुकुरी लिएर पनि खिचेँ भिलेन जस्तो लागोस् भनेर। अनि त्यो फोटो लिएर म ऊ हाम्रो गौतम तुलाधर, उहाँसँग मेरो एकदम चिनजान थियो। शिव कहाँ जान लाग्यो भन्नुभयो, मलाई आज बालाजु बोलाउनु भएको छ अडिसन, त्यहाँ जान लाग्यो भने। ल जाउँ भनेर हामी टेम्पूमा चढेर, त्यो फोटो फेरि सुकेको थिएन, मैले दुईवटा फोटो समातेँ टेम्पू बाहिर यसरी त्यो सुक्नलाई, उहाँले एउटा समातिदिनु भयो। हामी बालाजु पुग्यौँ। त्यहाँ देख्छु पुरा अडिसनलाई आउनुभएको थियो। मैले त कसैलाई चिनेको पनि थिएन। सरासर मैले चाहिँ प्रकाश थापा दाईको नाम लिएँ। उहाँ बाहिरमा आयो तिमी? आएँ दाई भने। खोइ फोटो भनेर त्यहाँ जाँदाखेरि पुरा बटारिसकेको थियो त्यो फोटो है। दाइ यो के गरेर ल्याएको? दाइ भर्खर ल्याएको दाइ भने मैले। ल ठिक छ बस्छ भन्नुभयो। उहाँले दुईवटा डायलग दिनुभयो, दुईवटा सिचुएसन दिनुभयो, तिमीलाई फेरि बोलाउँछु। मलाई जहाँसम्म लाग्छ मेरो रोल नम्बर 37 थियो। अनि शिवसुन्दर श्रेष्ठ भनेर बोलाउनु, हजुर भने भित्र गएँ। उहाँले जुन सिचुएसन दिनुभएको थियो, जुन डायलग दिनुभएको थियो, त्यो सिचुएसनमा मैले डायलग बोलेँ। त्यो लङ्गरोको रोल थियो, त्यो डायलग मलाई अहिलेसम्म याद छ। त्यसमा मीनाक्षी आनन्दजी र मेरो भेट हुने सिन थियो। उहाँको स्मरण शक्ति गइसकेपछि म लङ्गडो हुँदाखेरि एउटा चेन थियो मेरो, उमा के यो तिमीले दिएको होइन, हेर म तिम्रो अमित हो, अमित भन्ने त्यो डायलग थियो मेरो। त्यो मैले भने, त्यो भन्ने बित्तिकै वाह बहुत राम्रो भन्नुभयो, त्यति मात्र भन्नुभयो। त्यसो म बाहिर आएँ। भरे त उहाँ कालबोल के के भएपछि त भोलिपल्ट के घोषित गर्नुभयो, गोर्खापत्रमा नायक शिव श्रेष्ठलाई जीवन रेखामा नायकमा अनुरोध गर्यो भनेर लेख्नुभयो। अब मलाई गाह्रो भयो है। हजुर
बाँकी फेरि गरौँ,
फेरि गरौँ अर्को।
ए
अब हामी एवार्डमा केन्द्रित भएर कुरा गरौँ। तपाईँलाई नै किन रहर लाग्यो यो राष्ट्रिय चलचित्र पुरस्कार गर्ने? त्यति बेला तपाईँहरू लायन्स क्लब र विशाल बजार व्यवस्थापन समिति आयोजक, त्यसबारेमा सानो संक्षिप्त।
धन्यवाद प्रकाशजी। साथै चाहिने नायकको रूपमा शिव र शर्मिलाजी र सम्पूर्ण उपस्थित चलचित्र प्रेमी भनौँ कि एउटा नेपालका एउटा चाहिने नेपाली आकाशका एउटा चाहिने मूर्धन्य व्यक्तित्वज्यूहरू हुनुहुन्छ र उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष भवानी राणाजी पनि हुनुहुन्छ र यहाँ चलचित्र भर्खर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। सबलाई म एकमुष्ट म भन्न चाहन्छु र तपाईँहरूलाई एउटा चाहिने के छ भन्छ भने आजको सन्दर्भमा तपाईँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, धेरै अगाडिको कुरा हो यो, करिब करिब म 60 वर्षभन्दा पनि अगाडिको कुरा म भन्दैछु, एवार्डको मात्रै कुरा होइन, त्यसलाई अलिकति मैले जोड्नुपर्छ।
होइन, त्यो अहिले एवार्डको मात्र कुरा
र म सानैदेखि चाहिँ के छ भने सिनेमाहरू हेर्थ्यौँ। काठमाडौँ भक्तपुर र पाटनमा 9वटा सिनेमा हल थियो भन्दाखेरि आजकल पत्याउनुहुन्न, त्यति बेलाको कुरा हो। र सिनेमा भनेपछि एकदम भुतुक्कै हुन्थ्यो होइन। अनि दसैँ आउनु अगाडि इनिया पुनी भन्छ, त्यति बेला चाहिँ तपाईँको टोल टोलमा चाहिँ एउटा नाटकहरू मञ्चन हुन्थ्यो। त्यो नाटकमा भन्दा टोल टोलमा चाहिँ मतलब के छ, 4वटा ड्रम राखेर राति 9-10 बजे सुरु हुन्थ्यो र त्यो पनि हामी हेर्न जान्थ्यौँ। 12-1 बजे कार्यक्रम सुरु हुन्छ। त्यति बेला एकजना व्यक्ति हुनुहुन्थ्यो, बेखा महर्जन भन्ने हिरो, दिलीप कुमारभन्दा कम छैन। र फेरि के थियो भने त्यति बेलाको चलन कस्तो थियो भने काठमाडौँमा कि केटाइनी केटी भएर चाहिँ मतलब गर्ने, केटी कुनै पनि केटी चाहिँ मतलब स्टेजमा आउँदैन थियो। हामी हेर्थ्यौँ, निकै रमाइलो लाग्थ्यो। त्यो हेर्ने कारण भइसकेपछि मलाई पनि के छ भने नाटक गर्ने त्यो हेर्ने हुटहुटी मेरो चाहिँ जागेको थियो। त्यही कारण म छोटो भन्छु तपाईँहरूलाई, त्यही कारणले गर्दाखेरि 2019 सालमा नेपालमा एउटा इन्स्टिट्युट खोल्यो र त्यो चाहिँ के छ भने इन्द्र राज्यलक्ष्मी कला केन्द्र छायालोक भनेर। त्यो छायालोकको चाहिँ मतलब के छ भने यो काठमाडौँ महानगर के अरे को चाहिँ उपप्रधान पञ्च तारावीर सिंह कंसाकार र श्री शमशेर मिलेर खोलेको थियो। मच्छिन्द्र बालमा अफिस थियो र त्यसमा र के छ भने एकजना बङ्गाली सुधीर दास भन्ने पनि डाइरेक्टर आएको थियो। त्यति बेला लालबहादुर खाती, नवीन केसी र सारा चिजको त्यहाँ गइकन चाहिँ एउटा इन्स्टिट्युट पनि खोलेको थियो। गौतम रत्न तुलाधर, म, गेन्द्र धिमाल लगायत होइन। त्यति बेला हाम्रो के अरे शकुन्तला गुरुङ थियो, अहिले त उहाँ ऊ हुनुभयो। हामी बाल कलाकारको रूपमा चाहिँ नि हामी होइन सरस्वती थापा चाहिँ नि हामीभन्दा अलि सिनियर भयो, मैले भनेको ऊ नि शकुन्तला गुरुङ पनि होइन, हरिण शर्मा त पछि हो, त्यो पछिको कुरा हो।
सरस्वती थापा, शकुन्तला गुरुङ हो, अर्कै शकुन्तला
अनि त्यहाँ चाहिँ नि हामी चाहिँ हामीलाई एक्टिङ सिकाउँथ्यो, कसरी एक्टिङ गर्ने भन्ने सुनाउँथ्यो। र गौतम रत्न र म चाहिँ लालबहादुर खाती भनेपछि
हो भाइ, पानी।
बलमान पनि हो। र गौतमलाई र मलाई यस्तो सिकाउँथ्यो कि ट्रिक बक्सिङ सिकाउँथ्यो। हामी दुईजना लड्यो अलि छुट्याउनु आउँथ्यो भने हामीले कसलाई पनि चोट लाग्दैन थियो। त्यस्तो किसिमको हामीले पनि ट्रेनिङ गरेको हो। त्योभन्दा अगाडि चाहिँ के छ भने कहीँ दियो कहीँ बत्ती भन्ने पनि यहाँ सुरु भएको थियो नेपालको इतिहासमा। कहीँ दियो कहीँ बत्तीमा पनि त्यसमा पनि जानी नजानी संलग्न हो म पुगेको छु। तर एटिएमएमको चाहिँ नि अमेरिकन लाइटमा त्यसको हेरेको छु, तर आएन, त्यो पिक्चर चलेन भनेको मतलब नवीन केसीको होइन, त्यो किसिमको थियो।
नवीन केसी
अनि त्यहाँ ट्रेनिङ गर्दै थिएँ।
एवार्डमा
अनि आइकन भन्छ नि सानैदेखि त्यो हुटहुटेर मैले नाटक पनि खेलेँ। नाटक चाहिँ मतलब पहिलो चाहिँ के धनबहादुरको मृत्युमा परिवारको आँसु, मदन दास श्रेष्ठ र म हामी दुईजना, ऊ चाहिँ नि गाइनीको भूमिका, म नोकरको भूमिका खेलेको। भनेपछि पहिलो कदम मेरो कदम चाहिँ नि के छ भने धनबहादुरको मृत्यु परिवार, त्यसमा गहना भन्ने नाटक पनि खेलेँ है। अनि त्यहाँबाट बलभद्र सुद म खोलेँ भनेपछि त्यस्तै किसिमको थियो। भनेपछि जब विशाल बजार म पसेँ, म विराट थिएँ, यो सेवले ऐ भनेको कुरा म त्यसलाई पनि पछि भन्छु भयो। अनि जब विशाल बजार म आएँ, लायन्स क्लब हामीले खोलिसकेपछि के गर्ने के गर्ने भन्ने कुरा भइसकेपछि
विधा थियो पहिलो अवार्ड हुँदाखेरि?
पहिलो विधा चाहिँ 15वटा विधा थियो।
एक्टर, एक्ट्रेस, डाइरेक्टर, राइटर होइन?
हजुर,
शर्मिलाजीको सानो राखौँ।
नमस्कार, यहाँ उपस्थित आदरणीय सबै मेरो लागि आदरणीय हुनुहुन्छ, किनभने दर्शकले चलचित्र नहेऱ्यो भने हामी कलाकार केही पनि होइन जस्तो लाग्छ। त्यसकारण मेरो लागि सम्पूर्ण आदरणीय हुनुहुन्छ नभन्न सबैमा। अब अवार्डको बारेमा म के भनौँ भने अब मलाई थाहा थिएन मैले अवार्ड पाउँदैछु, मैले त्यति राम्रो अभिनय गरेछु भन्ने मलाई थाहा थिएन। त्यो त्यतिखेर टाइममा मलाई ए टु जेड आदरणीय बिएस थापाले चाहिँ यहाँबाट यहाँ चल, मतलब यहाँबाट यहाँ हिँड बच्चा, यहाँबाट यस्तो गर बच्चा भनेर त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ हिँड्न सिकाउनेदेखि लिएर सम्पूर्ण उहाँको काँधमा थियो। त्यस कारण कहाँदेखि कहाँसम्म जाने भने पनि मलाई उहाँले सिकाउनु भयो होइन। अनि त्यो अवार्ड कार्यक्रममा चाहिँ स्वर्गीय भगवान दास श्रेष्ठले चाहिँ मलाई साडी लाएर आउनु भनेर भन्नुभयो होइन। अब मलाई साडी लाउन नआउने, मलाई आउँदैन, मलाई एकदम गाह्रो हुन्छ साडी लाउनु मैले भनेँ। अनि तँलाई यहाँ आएपछि ड्रेसम्यानले उसले गरिदिइहाल्छ नि भनेर म लाउँदिनँ आउँदिनँ भने मैले त्यतिखेर। तर पनि उहाँले चाहिँ जबरजस्ती गरेर चाहिँ मलाई एकजना ड्रेस डिजाइनरले साडी लगाइदिनु भयो। एकदम त्यतिखेर म एकदम योभन्दा राम्रो देखाएको थिएँ, अहिले पनि राम्री छु, मलाई थाहा छ।
ल एउटा रमाइलो कुरा के गरौँ भने कान्छी फिल्म खेल्दा शर्मिला मल्ल साह्रै सोझी ज्ञानी र उहाँले म केही पनि जान्दिनँ भन्नुभयो।
अनि हजुर
यतिसम्म जान्नुहुन्न थियो कि उहाँले डान्स गर्दा गर्दा डान्स बिग्रियो। डान्स डाइरेक्टर यस्तो कडा, बम्बईमा नै सायरा बानुलाई घोडाबाट झार्ने उहाँ डान्स डाइरेक्टर, अमिताभ बच्चन के अरे दिलीप कुमारको श्रीमतीलाई। उहाँले नाच्न नजानेपछि उहाँले डान्स डाइरेक्टरले पुरा टेन्सन लियो होइन, म के गरौँ सर भनेर सोध्नुभयो उहाँले, एकदमै अबोध भएर। ऊ त्यो ठुलो ढुङ्गा टिपेर मेरो टाउकोमा हान भन्नु। उहाँ कति ज्ञानी हो भने ढुङ्गा लिन जानुभएछ।
त्यस्तो पनि होइन, ढुङ्गा होइन,
के हो त्यो? त्यो के हो?
माटोको डल्लो हो
यो कुरो मलाई
त्यो।
अनि हिर्काइयो।
त्यो तोरीबारी होइन क्या होइन, मैले त के भन्न ठाने भने शिव श्रेष्ठलाई अब जिस्केर पुक्क हान्ने होला भन्ने सोचेँ मैले होइन। मैले हातमा लिएँ माटोको डल्लो तोरीबारीमा थिएँ होइन। अनि त्यसपछि ल मेरो टाउकोमा हान भन्नुभयो बसन्त राई मान्छेले, ह्या गरेर फाल्ने त्यही हो।
अब एवार्ड पाउँदाको अनुभव सुनाइदिनु।
अवार्ड पाउँदाखेरि त्यही मैले भनिहालेँ, म एकदम इनोसेन्ट थिएँ। अब सबाना आजमी जस्तो व्यक्तित्व चाहिँ आउँदै हुनुहुन्छ, तैँले साडी लाउनुपर्छ, अब नेपालको प्रतिनिधित्व गर्ने तैँले हो, त लाउनै पर्छ भनेर मैले साडी लाएँ। अनि सबाना आजमीको फिल्म त चलचित्र हेरेको थिएँ, मेरो दाइ पनि सबाना आजमीको फ्यान होइन, त हजुर सागर शाह दाइ चाहिँ फ्यान हो।
सागर
म चाहिँ त्यसरी अब सबाना आजमीसँग फोटो खिच्नुपर्छ यस्तो यस्तो भन्ने सायद उहाँसँग प्रकाश सायमीजीसँग होला सायद फोटो होइन, त्यस्तो थिएन।
छ
म जस्ट मलाई चाहिँ त्यो अवार्डमा अवार्ड लिनु छ अनि कतिखेर कुदेर घरमा जानु छ भन्ने टाइपको मात्रै फिल आउँथ्यो र रमाइलो भएको थियो। जे होस् मलाई उहाँको कुरा अलि थप्न पनि मन लाग्यो।
प्लिज।
अब के भने कलाकारलाई खालि यो सम्मान गर्ने यताउता भन्दा पनि पुरस्कार गऱ्यो भने, पुरस्कार दियो भने, पुरस्कृत गर्यो भने कलाकारले अलिकति हौसला अझै बढ्छ जस्तो लाग्छ। Thank you so much, thank you.
तपाईँहरूले त्यो पुरस्कार आयोजना गर्दा अरुणा लामालाई पार्श्व गायिकाको पुरस्कार दिनुभयो, उहाँ दार्जिलिङ फर्किन लागिसक्नु भएको थियो होइन, पुरस्कार लिन कसरी आउनुभयो त?
रोचक प्रसङ्ग छ। यो नेपालमा कुनै पनि पछि पछिको जुन किसिमको पुरस्कार हुँदाखेरि कसले पायो भन्ने कुरा थाहा हुन्थ्यो भनेपछि, किनभने त्यो जुन किसिमको निर्णायकको जुन किसिमको मिटिङमा जुन हाम्रो लेन्सिङ बाङदेल लगायत हाम्रो चाहिँ यो दौलत विक्रम विष्ट र अनि हाम्रो अमर दाईहरू हुनुहुन्थ्यो, त्यस बिचमा मै चाहिँ एउटा मोडरेटरको रूपमा म त्यहाँ थिएँ। भनेपछि सबैले आफआफ्नो नम्बर दियो र त्यो मात्रै नभइकन पनि हामीले पब्लिकमा पनि हामीले कामनामा कि पब्लिक भ्यू पनि लिएको थियौँ। पब्लिक भ्यूलाई हामीले 15% पनि राखेका थियौँ। भनेपछि त्यो लिइसकेपछि हामीले त्यो जजहरूलाई चाहिँ के छ भने अलग अलगै हामीले राखेका थियौँ।
कसैलाई पनि टाउको जोडेर गरे, सबले आफ्नो नम्बर दिने। नम्बर जोडिसकेपछि त्यो जुन चिठी त्यो चाहिँ नि के छ भने मैले आफ्नो खामबद्दी गरेर खल्तीमा राखेको थिएँ, कसैलाई पनि थाहा छैन। भनेको मतलब त्यो हाम्रो एवार्ड भइसकेपछि एक हप्तापछि जुन किसिमको यो वैशाख 17 गते भन्नाले 16 गतेको दिन खोलियो, होइन 15 गतेको दिन खोलियो। 17 गते त्यो हाम्रो त्यो वैशाख 17 गते थियो, 15 गतेको दिनमा खोलिसकेपछि हामीले थाहा पायौँ। त थाहा पाइसकेपछि हाम्रो जुन किसिमको त्यो अरू कसैलाई पनि थाहा नदिकन त्यो चिज हामीले आफूले साथमा राखेँ। नारायण दाईले चाहिँ के भनेको थियो भने गीत गाउने भए मलाई 5000 रुपियाँ चाहिन्छ भन्नुभयो। अनि भन्दाखेरि हामीले के भन्यौँ भने नारायण दाई यो के छ भने फ्री क्लिनिक खोल्ने हो, त्यसको सहयोगार्थ हामीले गरेको हो भनेपछि हामीले 5000 भने त्यति बेला त कम होइन भनेपछि त्यसमा प्रकाश श्रेष्ठ पनि सँगै थियो। भनिसकेपछि त्यो 5000 हो भने म गर्दिनँ भनेर भन्नुभयो। भनेपछि दाइ नगरेर हुन्छ र तपाईँले भनेपछि अब यो म दोहोऱ्याउँदिनँ, त्यो किसिमको भयो। अनि आइसकेपछि उहाँले भड्काउँदै हिँड्नुभयो नारायण दाईले सबलाई, होइन तपाईँले भनिसक्नुभयो कि।
ए त्यो भनिसकेँ।
अनि अब यो के छ भने अनि सबै ठाउँमा म जान्छु होइन, अब तपाईँको तारा थापा कहाँ पनि जान्छु, गङ्गालाई पनि भन्छु दाइ हामीले त अब हामी त गाउँदैनौँ, प्रकाश श्रेष्ठ पनि थियो, हामी त गाउँदैनौँ, नारायण दाईले हामीलाई यस्तो दबाब दिएको छ भन्दाखेरि मैले के छ भने हेर्नुहोस् तपाईँहरू आएन भने तपाईँहरूको नाउँ प्रकाशित भइसकेको छ, सूचना गइसकेको छ, यदि तपाईँहरू आउनु भएन भने हामीले ढुङ्गा नै हान्छ, त्यो ढुङ्गा हान्ने शक्ति हामीलाई छ, त्यस कारणले त्यो तपाईँले आउने नआउने तपाईँहरू भनेर चाहिँ मतलब छोडेँ। भइसकेपछि अब अरुणा लामा त त्यत्रो एउटा भन्दा उहाँले पनि पाइसकेको छ होइन, यहाँ मसँग कसले कसले पाएको भन्ने लिस्ट छ। सबभन्दा त कान्छीले नै धेरै पिक्चरदेखि मतलब राम्रो फिल्मदेखि लिएर 5-6वटा 15वटा 5-6वटा त उहाँले प्राप्त गरेको थियो। अनि म गएँ, उहाँको चाहिँ थापाथलीमा बस्नुभएको थियो अरुणा लामा। भनेपछि दिदी तपाईँ चाहिँ मतलब के छ भने हाम्रोमा बस्नु पर्यो, तपाईँ जानुहुन्छ भन्ने थाहा पाएँ भन्दाखेरि होइन भाइ मलाई त जानै पर्छ भनेर। तर कसैलाई पनि कसले जित्यो कसले भन्ने कुरा कसैलाई पनि थाहा थिएन होइन, कसैलाई पनि थाहा थिएन। अनि अब
तपाईँले कहिले थाहा पाउनुभयो?
म भन्छु, म त्यसमा पाकिस्तानमा काम गर्दै थिएँ, हजुर पाकिस्तानमा थिएँ।
तपाईँ त व्यस्त हुनुहुन्थ्यो त्यो बेला,
अनि नरेन्द्र दाइले मलाई के भन्नुभयो, तिमी अब यहाँ एवार्ड हुन लाग्छ, तिमी पाकिस्तान जाने भनेर उहाँले मलाई भन्नुभयो। दाइ
सबै पहिला क्लोज खुलिसकेको रहेछ नि त।
होइन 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 होइन, एवार्डमा बस्नुपर्छ।
छैन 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 छैन
ए
चल 7वटाले भाग लिएकोमा तिमीहरू जानु हुँदैन भनेको।
मलाई उहाँ म भन्छु है, अनि एवार्ड तिमी बस्नुपर्छ भन्नुभयो। हस् दाइ, म एवार्ड त नेपालको फर्स्ट टाइम हुँदैछ, अनि सबाना आजमीजी पनि आउँदै हुन्छ भनेपछि त्यो बेला हप्तामा एकचोटि पिआई जान्थ्यो मन्डे, अरू बेला हाम्रो रोयल नेपाली एयरलाइन्स थियो। मैले चाहिँ त्यो टाइममा 5 दिन पछि म जाने भएँ र मलाई पनि बोलाउनु भयो, म पनि गएँ एवार्डमा, हामी सबै थियौँ। तर त्यो एवार्डमा मलाई पुरा विश्वास थियो हाम्रो भुवन केसीले पाउँछ भन्ने कुरो, किनभनेदेखि उहाँको फिल्म हिट बहुत, सम्झना कुसुरुमाल दुइटा थियो।
सम्झना र
अब भुवन मेरो एकदम राम्रो साथी हो है, अनि म यसो बसेको थिएँ, भुवन पछाडि चेककोट लगाएर बस्नुभएको थियो, मलाई याद छ। भुवन केसी बहुत ह्यान्डसम पनि होइन, रातोमा चेक सर्ट थियो, कोट थियो उहाँको, तर असाध्यै ह्यान्डसम हिरो है मेरो साथी, उहाँलाई ताली बजाइदिनु सक्छु, भुवन केसी बहुत ह्यान्डसम हिरो उहाँ चाहिँ।
क्रिम कलरको के अरे चेक हो
अनि मुसुक्क हाँस्नुभयो, ल तँलाई बधाई छ भने मैले, thank you दोस्त भनेर भने उसले। अब मेरो दिमागमा के आयो भनेदेखि आज फर्स्ट टाइम नेपालमा अब एवार्ड हुँदैछ, ठ्याक्क उहाँको नाम लिने बित्तिकै उसलाई म त अलिकति ऊभन्दा हेल्दी पनि थिएँ होइन, उसलाई बोकेर मजाले घुमाउँछु भनेर बसिरहेँ म।
जुरुको हुन्छ
पछि सबाना आजमीले जुन एनाउन्स गर्नुभयो उहाँले, त्यहाँ ठ्याक्कै मेरो नाम आयो, मै चकित भएँ एकछिन, के भयो। पछि मैले पछाडि फर्केर हेर्दाखेरि भुवन चाहिँ गायब छैन होइन है। अब म के गरौँ के गरौँ मलाई पनि है, तर वास्तवमा है तर के छ भनेदेखि वास्तवमा त्यो टाइममा उहाँहरूले जुन गर्नुभयो, कसले पाउँछ के पाउँछ कसैलाई थाहा हुँदैन थियो, थाहा थिएन पनि है।
त्यो बेलादेखि त्यस्तो है।
एनिवे, अब सबभन्दा कुरा के आउँछ भनेदेखि हाम्रो नरेन्द्र दाईलाई, उहाँको टिमलाई, लायन्स क्लबलाई हामी धन्यवाद दिनुपर्छ। नेपालमा फर्स्ट एवार्ड गर्नुभएको मान्छे उहाँहरू हो है। यो चाहिँ सुरुवात त्यहाँदेखि भएछ।
अनि
Thank you.
म यो छ नि, अनि अरुणा लामा कहाँ पुगेँ, उहाँ जाने भइसक्यो, भाइ मैले त बसको टिकट पनि लिइसकेँ भन्नुभयो। अब मलाई म धर्म सङ्कष्ट के भन्छ भने उहाँले त पाइसक्यो, तर कसैलाई पनि पायो भनेर भनेको छैन। अनि मैले दिदी तपाईँ जान मिल्दैन भने, किन भाइ म त जानै पर्छ, मेरो दार्जिलिङमा काम छ। हेर्नुहोस् दाइ, के अरे दिदी तपाईँले यो एवार्ड पाउनुभएको छ, एवार्ड पाउँदा पाउँदा तपाईँ जाने भने एकजना उहाँलाई मात्र हो,
ए
बुझ्नु भएन, उहाँलाई मात्र हो। दिदी तपाईँलाई हेर्नुहोस् हामीले चाहिँ मतलब के छ भने तपाईँको नाउँ आइसकेको छ, तपाईँ जाने भनिसकेपछि उहाँ टल्ल, किन उहाँ नारायण दाईले त भड्काइसकेको थियो, भइसकेपछि ल भाइ म बस्छु भन्नुभयो है। त्यत्रो चाहिँ नि मतलब के छ भने कसैले पनि हामीले भनेको थिएन, एउटै प्लेनमा आएको। अनि सँगै आयो, शिव तिमी कहाँ जान लागेको? विराटबाट काठमाडौँ आएको, कहाँ जान लागेको भन्दाखेरि दाइ म चाहिँ मेरो इन्टरभ्यू छ। अनि केमा भन्दाखेरि यसो फिल्ममा मलाई बोलाएको छ। अनि केमा त भन्दाखेरि हामी गफ गर्दै आएको भनेपछि भिलेनमा भनेर भन्यो। ए ल बधाई छ तिमी, जिउ पनि त्यस्तै दाल थियो उसको, जिउ दाल त्यस्तै थियो। अनि आयौँ, एक हप्तापछि हाम्रो पिपल बोटमा भेट भयो। ए शिव भनेर मैले बोलाएँ है, शिव भन्थेँ किनभने भाइ हो, शिव भनेर मैले बोलाएँ। बोलाउँदाखेरि अनि के भयो तिमी भयो भिलेन? कहाँ दाइ म त हिरो भनेर। त्यति बेला उहाँ आएकै हामीसँग कुरा गरेर आएकै भिलेनमा चाहिँ गर्न आएको, तर त्यति बेला हिरो भनेर भनेको एउटा सम्झना मैले होइन त।
नछुटाउने कुरा भन्छु है एउटा सानो, अब
यो कार्यक्रमै एक घन्टा हुनुपर्ने रहेछ,
होइन, अब यो सानो सानो छोटो मिठो भन्छु म, यो भन्न जरुरी पनि छ मैले। अब मलाई पनि के लाग्यो भन्दा जब गोरखापत्रमा हिरोमा मेरो नाम आएपछि मलाई पनि बहुत गाह्रो भयो। अनि म बस चढेर, मोरङ बस चढेर म विराटनगर आएँ। अब बुवा आमाको आशीर्वाद लिनु पऱ्यो भनेर विराटनगर पुगेँ, बुवालाई मैले ढोग्न गएँ। अब हिरोमा आइसकेपछि त बुवाले पनि गोरखापत्रमा हेर्नुभयो, शिवसुन्दर श्रेष्ठ नायकमा आयो भनेर खुसी हुन्छ भनेको त कहाँ, मैले ढोक्दै अगाडि मेरो बुवाले ए पक पक त कसरी हिरो भइस् भनेर। कुनै वास्तवमा हुने पनि मेरो लक्ष्य नै थिएन। अब यो कुरा पनि छ है, मलाई पनि के हो त्यसो म तिनचोटि भागेँ त्यो फिल्मबाट खेल्दिनँ भनेर। यसरी म लास्टमा दार्जिलिङ पनि पुगेँ, म सुटिङ छोडेर भागेँ म।
सुटिङ छोडेर भाग्यो।
तर प्रकाश दाईले मलाई छोड्नु भएन, उहाँले गर्दाखेरि आज म शिवश्रेष्ठको रूपमा यहाँ छु। प्रकाश दाई, thank you Saira.
यहाँलाई धन्यवाद। उहाँलाई प्रकाश थापाले एउटा महावाणी दिनुभयो, you just follow me, I will make you star. त्यो प्रकाश थापाको बोली थियो। उहाँलाई बीएस थापाले स्टार बनाउनु भयो र बीएस थापा पछि आएर नेपाल इन्डिया मिलेर एउटा फिल्म बनाउने भनेर जीवन मृत्यु पनि घोषणा गर्नुभयो। शर्मिला मल्ल यति भाग्यमानी नायिका हो, नेपालको सिने पत्रिका कामनाको पहिलो अङ्कमा उहाँको फोटो थियो र त्यो नेपालको महान चित्रकार अशोक मान सिंहले त्यसलाई कालो ब्रसले स्केच गर्नुभएको थियो।
हो। म यो अर्थमा पनि आफूलाई भाग्यमानी ठान्छु कि करिश्माले नै भन्छ मलाई अवार्ड दिने बेलामा, उसले के भन्छ भने शर्मिलाजी जस्तो म्याम जस्तो अभिनेत्री मलाई उहाँप्रति एक प्रकारले ईर्ष्या पनि लाग्छ, किनभने उहाँ यस्तो यस्तो सशक्त यस्तो राम्रो गीत अरुणा लामा, नारायण गोपाल जस्तो होइन, आशा भोसले जस्तो गायन गर्नुभएको, उसमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। त्यो अर्थमा गीतहरू पनि अत्यन्त सुन्दर, एकदम सुमधुर, कर्णप्रिय बनेका थिए। त्यसकारण पनि होइन म सबै कुरामा आफूलाई एकदम भाग्यशाली ठान्छु त्यो बेलामा। Thank you.
हस्, धन्यवाद। घुमौँ कर्णाली हेरौँ कर्णाली KIFF को यो सफलताको हामी कामना गर्दछौँ। अब सम्पूर्ण रूपमा चारैजना सहभागीलाई धन्यवाद। अब आजको यो कार्यक्रमको एन्ड नोट चाहिँ लायन्स क्लब एवार्ड नेपालको पहिलो पुरस्कार संस्थाका संयोजक नरेन्द्र बहादुर श्रेष्ठबाट छोटो मन्तव्य, किन उहाँ अलि छोटै बोल्नुहुन्छ अरूभन्दा।
ठिकै भन्नुभयो। एउटा भन्नु पर्यो के भने चाहिँ मतलब के छ भने चाहिँ उहाँ हिरो भयो, कुसुमे रुमालको हिरो चाहिँ नि उदिप के अरे उदित नारायण झा हो। उहाँ चाहिँ नि साइड हिरोको रूपमा चाहिँ नि भुवन केसीको नाउँ आएको थियो। उदित नारायण झा चाहिँ हिरो, साइड हिरो भएपछि त अब हामीले त हिरोको छनौट गर्दाखेरि त सम्झनाले पाउँदैन थियो, उहाँले उसले पाउँथ्यो भनिसकेपछि अनि उहाँको एस्पेक्ट के छ भने सबैले पाउँछ भनेपछि अनि के छ भने उहाँको नाउँ काटेको कारण यदि उहाँ हिरो भएको भए सायद चाहिँ आउँथ्यो होला।
एक घन्टा होइन, 3-4 घन्टै समय चाहिन्थ्यो सबै कुरा बुझ्नको लागि। यद्यपि यहाँहरूले छोटो समयमा भए पनि आफ्नो इतिहासलाई हामी माझ राखिदिनु भएकोमा धेरै धेरै कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको लागि मैले जोरदार तालीको अपेक्षा गरेँ।
निर्धारित समयभन्दा थोरै लामो भएकोमा मैले त्यसको क्षतिपूर्ति बापत म आफैले कार्यक्रमलाई छोट्याउनेछु, त्यो मेरो यहाँहरूसँग वाचा पनि भयो। र म सम्मानपत्र तथा मायाको चिनो यही बेलामा प्रदान गरिहाल्नको लागि म अनुरोध गर्छु, किन भन्दा हामीले समयलाई छुट्याउनु पर्ने हुन्छ। म यस महोत्सवका सल्लाहकार तथा अध्यक्ष डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी संरक्षक श्री भवानी राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु र स्वयंसेवकज्यूलाई उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिले आदरणीय शिव श्रेष्ठ सर, यहाँलाई मायाको चिनो प्रदान गरिनेछ र यहाँहरूले आफ्नो तालीको आवाजलाई नरोक्नु हुन अनुरोध गर्छु। आजको यस कार्यक्रमका संवादकर्ता तथा अतिथि शिव श्रेष्ठज्यू, त्यसै गरी शर्मिला मल्लज्यू, त्यसै गरी प्रकाश सायमीज्यू र नरेन्द्र बहादुर श्रेष्ठज्यू। त्यसै गरी यस महोत्सवकी सद्भावना दूत सुरक्षा पन्तलाई पनि म अगाडि बोलाउँछु एउटा ग्रुप फोटोको लागि। यो अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी छौँ।